अध्यक्ष आदरणीय व्यक्ति श्री हर्क साम्पाङ राईज्यूको आगमन भइसकेको छ। यहाँहरू सब
दर्शक महानुभावहरू, अहिले इटहरी बिच तरहरामा छौँ हामी र यहाँ संयुक्त भूप सैनिक क्लबको भवन यहाँ परतिर जहाँबाट अहिले यो म्युजिक बजिरहेको छ र यहाँ चाहिँ श्रम संस्कृति पार्टीको आज भेटघाट कार्यक्रम रहेको छ र यसको लागि मेयर हर्क साम्पाङज्यू तरहरा आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि यहाँ हामीले देखिरहेका छौँ।
संयुक्त महिला दिदीबहिनीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ।
दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङज्यू धरानबाट आइपुग्नु भएको छ, हामीले देखिरहेका छौँ। धरानबाट मेयर हर्क साम्पाङज्यू सँगसँगै अन्य क्युआरटी टिम पनि स्कटिङ क्युआरटीको यो निलो हरियो, माफ गर्नु होला, हरियो ड्रेस क्युआरटीको रहेको छ। ल मेयर साहब आइपुग्नुभयो, उहाँको स्वागत गरिँदैछ यहाँ।
भेट भइरहन्छ है पृथ्वी गोलो रमाइलो खालको। ल नमस्कार। ए ल
बाइकमा
झरै झर।
कति धेरै माया गर्नुहुन्छ, यत्रो धेरै माया नगर्नु न हौ। मान्छे है
यता आइहाल्नुहुन्छ, लाइनमा।
गर्नु नमस्कार है।
लाइनमा आइहाल्नुहुन्छ।
माया गर्ने काम गर्नु भएको छ, माया त गर्नु परिहाल्छ नि त हौ।
एकदम अवश्य पनि, अवश्य पनि। ल हस्, नमस्कार, नमस्ते, नमस्कार है। ल हस्, thank you, thank you so much, धन्यवाद। हुन्छ, सेवा सेवा हजुर सेवा। ल आउनुहोस्, ल आउनुहोस्। ए ल धन्यवाद है त। ल हामी सधैँ हुन्छ नि। ए ल ल सबैजनालाई नमस्कार है। ल ल आउनुहोस्, ल आउनुहोस्। यो चाहिँ यसो ल पक्राउनु के गर्नु। नमस्कार है, नमस्कार सबैलाई। ल आउनुहोस् है।
यति बेला हामी हर्क तामाङ सरलाई हामीले welcome गरिसकेको छौँ।
ल
हाम्रो तरहरामा भव्य स्वागत भइरहेछ।
रमाइलो भयो। हाम्रो त धेरै धेरै रमाइलो, धेरै रमाइलो, धेरै रमाइलो, धेरै रमाइलो भएको छ। हस्, thank you. हुन्छ ल नमस्कार सबैलाई। ल नमस्कार है, ल सबैलाई नमस्कार, नमस्ते।
हाम्रो आजको प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय व्यक्ति श्री हर्क साम्पाङ राईज्यूको आगमन भइसकेको छ। यहाँहरू सब
सरिक भइदिनमा सम्पूर्ण अनुरोध गर्दछु। समय सुरु र कार्यक्रम रहेको छ हाम्रो स्वागत मन्तव्य। हाम्रो ब्रिटिस आर्मी यसै गरी श्रमगीत गाइदिन म हार्दिक अनुरोध गर्दछु। अघि मैले भनिसकेको थिएँ, श्रमगीत अघिको। स्वागत मन्तव्यको लागि हाम्रो
हाम्रो धरान नगरको अध्यक्ष।
व्यवसायी साधन रामप्रसाद राईज्यू आज यो हाम्रो कार्यक्रमको बारे प्रकाश पार्दै हाम्रा अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद राईज्यू,
यस भेटघाट कार्यक्रमका सभा अध्यक्षज्यू, संयुक्त भूपू सैनिक क्लबका अध्यक्ष अनिल क्याप्टेन धनकुमार राईज्यू, आजको यस भेटघाट कार्यक्रमको प्रमुख अतिथि श्री धरान नगरपालिका मेयर हर्क साम्पाङ राईज्यू, साथै हाम्रो यस भूपू सैनिक महासङ्घका हाम्रो निवर्तमान उपाध्यक्ष श्री सुब्बा मेजर केशव कुमार राईज्यू, अनिल क्याप्टन नागधर राईज्यू र सम्पूर्ण हाम्रो संस्था संस्कृति पार्टीबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू।
श्री कुशल कुमार राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
ठुलो पदभारहरू सम्हालिसक्नु भएको व्यक्तित्वहरू यहाँ विराजमान हुनुहुन्छ। यसै गरेर तल पनि यस्तै व्यक्तित्वहरू म देखिरहेको छु यहाँ विराजमान हुनुहुन्छ। समग्रमा म संयुक्त भूपू महासङ्घ केन्द्रीय उपाध्यक्षको तर्फबाट र पर्सनली म के के को तर्फबाट यहाँहरूलाई म आजको यो भेलामा जो जति पनि आउनु भएको छ हार्दिक स्वागत गर्दछु। आदरणीय नगरवासी, टोलवासी र जिल्लावासी धेरै धेरै टाढोबाट पनि हामीलाई निम्तो त्यहाँ आउनुपर्छ, म आउनु कि नआउनु भनेर भन्ने व्यक्तित्वहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, अमित शेखरले एउटा कविता बोलेको थियो, आउँदैन बिहानै निर्मिए तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, 2007 सालमा पनि यो देशमा धेरै खुन बगेको छ। त्यस पछाडि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छभन्दा धेरै खुन बग्यो। माओवादीको टाइममा 17,000 भनाइमा छ, अझै कति हो कति जो चाहिँ त्यो हड्डीहरू ढुङ्गा भएर बसेको छ, रगत माटो भएर बसेको छ। र हिजो अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो धेरै भाइहरूले जिन्दगी गुमाएको छ। यो देशको हितको लागि हाम्रो बाबाले मलाई भन्नुहुन्थ्यो, जेठा एक दिन यो देशमा यस्तो खालको नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास, त्यतिखेर हामीले पात पतिङ्गा लिएर पछ्याउनुपर्छ भन्नुहुन्थ्यो। मेरा बाबा 84 वर्षमा खसी जानुभयो। राई राजाको छोरो राजनीति गर्नुपर्दछ। र आदरणीय जनसमुदाय, आजको समय आयो कि अनि त्यो रूपले हर्क साम्पाङले हो कि भन्ने देशमा चर्चा चलिरहेको छ। अलिकति कसै कसै साथीभाइले भन्थ्यो हर्कजी अलिकति नर्मल भएका यो मान्छे त ठुलो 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 मान्छे बनिन सक्छ। तर अहिले के छ देशमा, उहाँ भर्खर भर्खर त्यो रुख पनि नि फल लाग्यो भने यस्तो नुनिन्छ, अहिले फल लागेको छैन, सिक्रा। जतासुकै आन्दोलन, जतासुकै नराम्रो के के भइरहेछ, त्यो फुल उम्रिएर कहिले कहिले गोली पनि पठाउनुहुन्छ होला होला। तर समय अनुकूल, समय सापेक्ष मिल्दै जानेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, सुपलीमा के के छ, पुटलीमा छ, सुन खरी जान्छ, पानी भिरमा छ, खाने पानी हाने ढुङ्गा छ, जिउ गए जावत भारी जोगाइयो भन्थ्यो हाम्रो पुर्खाहरूले। राम्रो विचार गर्नुहोस् त, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङले भारी बोकेर जानलाई इच्छा भएको मान्छे जिउ पनि जान सक्छ, तर हर्क साम्पाङजीको भारी जोगाएर ल्याउनु पर्नेछ भन्ने हाम्रो विचारहरू पनि छ। र आज धेरै कुरा गर्नु छ र बोल्ने ढङ्गहरू हामीले सीमितै राखेको छ। र हजुरहरू पनि कोही म पनि बोल्न चाहन्छु, म के कुरा गर्न चाहन्छु भने भन्नुहुन्छ भने त्यो बादमा हजुरहरूले हात खडा गरिदिनु होला, हजुरको माग आउनेछ। र आदरणीय नरनारायण इष्टमित्रहरू, म के भन्न चाहन्छु भने त्यो काप्रोको कुरा गरेँ मैले। तपाईँ हामी मर्दा सेतो भए पनि, रातो भए पनि, हरियो भए पनि धेरै जसो सेतै चल्छ आफ्नो आफ्नो धर्म अनुसार। त्यो मरेको बेला माथिबाट जो लास छोपिन्छ त्यसले भन्छ काप्रो। त्यो काप्रोको खोजी हुँदैन अरे हजुर, त्यो काप्रोको खोजी हुँदैन अरे। भोलि तपाईँ हामी मरेको दिन भोलिपल्ट तपाईँ हाम्रो खोजी हुँदैन। बाँकी पनि के के गर्नुपर्छ, मरेर त्यसै नजाने भन्ने कुरालाई विचार गर्नुहोस्। म हिजो अस्तिसम्म स्वतन्त्र, तपाईँ हामीलाई थाहा छ, प्रदेश सभामा दुईपल्ट 84मा पनि स्वतन्त्र प्रदेश सभा सदस्य उठे र 79मा पनि स्वतन्त्रबाट उठे। यो कसैको झोला नबोकी उठेको। पहिलाको टाइममा मैले 18 लाख पैसा खर्च गरेँ, हिजो अस्ति पनि 9 लाख गरेँ। तर त्यो परम्बर इलाकातिर भोट माग्दै जाँदा के भन्ने भने यो उम्मेदवारले गाडीमा भोट माग्ने भनेर दुखुरले गर्दा भनेको त ए अलिकति बुढो हुनुभएछ, त्यो यहाँ तरुनीलाई पट्याएर बिहा गर्नु जाने हो र काम गर्नु जाने भनेर चाहिँ मैले गाली गरेँ। यसको ठिक छ। आदरणीय नमस्कार दाजुभाइ, म त्यो एउटा आवाज पुर्याउन जानु खोजेको थिएँ भने यो मेरो आँखाले देखेको राजा मेरो त्यो फटाङ बस्ने मान्छे हो म। चारवटा फलाम खानी थियो त्यहाँ, रामा खानी, छोटे खानी, तिर्छे खानी र हरा खानी। मेरो घरको अगाडि माथि हरा खानीमा नर्मल पहिलो काम फलाम कमाउने र राजाले कामी गरेको, सिलाउनेले कमाइ गरेको, त्यो राजाले गरेको, हामीले होइन। त्यो कङ्ग्रेसले दिन्छ, मराले दिन्छ, त्यो लेख्नु। अब यो देशमा कोही दलित पनि यतिमा नभने राम्रो। र उहाँले निकाल्थ्यो, नर्मल मान्छेले निकाल्थ्यो। ठुलो पर पछिल्लो भन्दाखेरि दिउँसो डुबुदेखि पर्दिन एउटा वाक् भन्ने ठाउँ छ, त्यहाँ त्यो चाइना निस्किन्थ्यो ताजा। त्यो कसले बन्द गरेको, किन बन्द गरेको, त्यो सोच्नुलाई मेरो विचार थियो। अब यो समय हाम्रो 25 मे भोलिको प्रधानमन्त्री हर्क साम्पाङज्यूलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बेरेर लगेर प्रधानमन्त्री बनाउने कोसिस गरौँ। तपाईँले त्यसको सुन खाने, नुन खाने, फलाम खाने, तामा खाने निस्किन्छ होला भन्ने म महसुस गरेँ र उहाँको झोला बोक्नुमा तयारी। तर म कुनै पद लिएर मलाई त्यो पद चाहिन्छ भनेको होइन, म साथ दिन्छु भनेको। अब अर्को कुरा म एउटा सङ्गठनको कुरा गरेँ। आज यो श्रम सांस्कृतिक पार्टी केन्द्रीय समिति हो या नगर समिति हो या गाउँ समिति, टोल समिति जो पनि हो त्यो बनिन्छ। तर संयुक्त भूपो महासङ्घ अब रेगुलेसन टिम भन्ने कि संयुक्त भूपो श्रम सांस्कृतिक पार्टीको भन्ने कि के नाम दिने? म त संयुक्त भूपो महासङ्घ हर्क रेगुलेसन टिम पनि भन्न चाहन्छु। अब मेयर साहबले सोध्नुपर्छ, किनभने पूर्वदेखि पश्चिम महाकालीसम्म भूपू नभएको ठाउँ छैन, गाउँ छैन। अब त्यो पनि एउटा टोल समितिदेखि लिएर जिल्ला समिति, केन्द्रीय समिति, सबै समिति बनायो भने बल्ल सजिलो हुन्छ। किनभने मैले भूपू सपरिवारहरूले धेरै मन चाले यो नेपालभरिको चितवन भनेको चितवन हो। चितवनको भूपी साथीहरूलाई मैले भने हर्क चुनाव चिन्ह पाउने बित्तिकै हामी बिहान आउँछौँ, तपाईँले ठुलो माहौल बनाउनुपर्छ भनेको। ल हुन्छ, एकदम गर्ने के के साथ, तर तपाईँले 15-20 दिन अगाडि आउनु अरे क्या। त्यो अगाडि आउनु भन्नुको मतलब चाहिँ कति लाख पैसा दिन्छ अनि कसरी प्रोग्राम चलाउने, यो धनबहादुरको कुरा गर्नुले बोलायो। आजले भूपी सपरिवारहरू पूर्वदेखि पश्चिम महाकालीसम्म हामीले यो कार्यक्रम गर्दा साथ दियौँ। आज पनि त्यो छोटो मोटो थोरै तलमाथि जो खर्च हुन्छ त्यो खर्च हाम्रै समितिले यहाँ भएको भूपू सपरिवारहरूले हात साथ दिएर गरेको हो। उहाँको चुनाव चिन्ह आएपछि ज्यादा से ज्यादा 8-10 करोड 15-20 करोड लेभी उठाउनु पर्ला, नत्र भने उहाँ पनि एउटा सर्वसाधारण मान्छे हो, हामीले साथ दिउँ भनेको मात्र हो।